छैन कमेन्ट गर्नुहोला। र पम्पाज एजुकेसनद्वारा खरिदार विशेष गरेर एक सेट इक्जाम लिइसकेको छ। त्यही इक्जामको फिडब्याक दिन निमित्त म दीपक कुमार शाह तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त, यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गरिदिनु होला र कमेन्ट पनि गर्नु होला, साउन्ड र भिडियो क्लियर छ कि छैन। Good evening, welcome everyone. ल, र तपाईँहरू यहाँ स्क्रिनमा पनि देखिसक्नु भएको छ, पम्पाज एजुकेसनद्वारा यो भर्खरै खुलेको शिक्षक सेवा आयोगको निमाविको क्लासहरू पनि सञ्चालन गराइसकेको छ। हाम्रो टिचर टिमको बारेमा भन्नुपर्दा शिक्षा खण्डमा Vijay Rana Bhatt, Dhruv Basyal sir, Sudip Acharya sir, Ved Bahadur sir, त्यसै गरी देवी दाहाल सर, सामान्य ज्ञान खण्डमा म स्वयं Deepak Kumar Shah, Bhim Rana sir, Pramod Rijal sir, IQ खण्डमा ईश्वर अधिकारी सर, आइसिटी खण्डमा सन्दीप पोखरेल सर हुनुहुन्छ। र खरिदार नेपाल टेलिकमको पनि कक्षाहरू भइरहेछ, यहाँ पनि तपाईँहरू टिचर टिम हेर्न सक्नुहुन्छ। र फेसबुक लाइभमा जोइन हुनुभएको साथीहरू लाइभलाई सेयर गरिदिनु होला है। र हाम्रो 100 प्लस साथीहरू लाइभमा हुने बित्तिकै म यो फिडब्याक सेसन अगाडि बढाइहाल्छु। साथीहरू तपाईँहरू यो लाइभलाई त्यति बेलासम्म आफ्नो विभिन्न ग्रुपहरूमा, पेजहरूमा सेयर गरिदिनु होला। Good evening, welcome everyone. ल र कमेन्ट पनि गर्नु, साउन्ड भिडियो क्लियर छ कि छैन। नमस्कार, welcome everyone. ल हो, यहाँ स्क्रिनमा तपाईँहरूको सङ्घीय खरिदारको बारेमा भन्नुपर्दा आइक्यू र म्याथमेटिक्समा ईश्वर सर हुनुहुन्छ, सामान्य ज्ञानमा म स्वयं भीम राणा सर, प्रमोद रिजाल सर, त्यसै गरी सेकेन्ड र थर्ड पेपरको लागि Kamal Bhusal sir, Mahesh Kohli sir, Durga Giri sir, NP Khanal sir हुनुहुन्छ है। ल साथीहरू, साउन्ड र भिडियो क्लियर छ कि छैन कमेन्ट गर्नुहोस् त एकचोटि। क्लियर छ, क्लियर छ। नमस्कार, welcome, good evening, शुभ सन्ध्या, क्लियर छ है। ल राधे राधे, जय श्रीराम, गुड इभिनिङ। ल हाम्रो जोइन हुने क्रम जारी नै छ साथीहरू। 100 प्लस साथीहरू लाइभमा कट्ने बित्तिकै म यो फिडब्याक सेसन अगाडि बढाइहाल्छु र इक्जाम दिनुभयो कि भएन त्यो पनि कमेन्ट गर्नु होला है। यसलाई विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा, आफ्नो फ्रेन्डहरू, आफ्नो चाहिँ आबद्ध भएको विभिन्न ग्रुपहरूमा सेयर गरेर पम्पा एजुकेसनलाई सपोर्ट पनि गर्नु होला है। Good evening, welcome. ल 90 पुगिसक्यो है, अब 10 जना मात्र चाहियो। Good evening. ल नमस्ते नमस्ते। के छ साथीहरू, आज चाहिँ म्याचमा बिजी हो कि हाम्रो यो आन्दोलनको न्युज सुन्नमा बिजी हो? आसियानको टोटल मेम्बर 10 नै हो। अब पूर्वी टिमोर भनेर बढ्ने कुरा हो। मैले यो 4-5 दिन अगाडि पनि त्यो आसियानको वेबसाइट भिजिट गरेँ, पूर्वी टिमोरलाई अहिलेसम्म मेम्बरसिप दिएको छैन। यदि हिजो आजमा दियो भने त्यो बेग्लै कुरा हो, नभए आसियानको टोटल मेम्बर 10 नै हो। अब 11औं राष्ट्रको रूपमा पूर्वी टिमोरलाई ल्याउने प्रयास गरिरहेछ है। ल 100 प्लस साथीहरू हाम्रो लाइभमा आइसक्नु भएको छ। अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै अब यो म फिडब्याक सेसन अगाडि बढाएँ साथीहरू। ल फर्स्ट क्वेसन, तलको कुन भनाइ सही होइन छैन भनेर अप्सन अब के के छन् त साथीहरू? अप्सन ए, सार्कको शिखर सम्मेलनमा भाग लिने प्रथम नेपालका प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई हुन्, एउटा। अर्को चाहिँ सबैभन्दा धेरै सार्क शिखर सम्मेलनमा भाग लिने नेपालको प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला हुन्। अर्को चाहिँ सार्क शिखरमा प्रतिनिधित्व गर्ने प्रथम कम्युनिस्ट प्रधानमन्त्री माधव कुमार नेपाल हुन्। अर्को चाहिँ सार्क शिखरमा श्रीपाद ज्ञानेन्द्र 13औं शिखर सम्मेलनमा सहभागी भएका थिए। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो? सी 5000% भन्नुभएको छ। ल ल म तपाईँहरूलाई यहाँ चाहिँ सबै कुराहरू भन्छु साथीहरू, यहाँ हेर्नुहोस् है। सार्क शिखर सम्मेलनमा भाग लिने प्रथम नेपालका प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई। अब यहाँ शिखर सम्मेलनको कुरा भइरहेछ। शिखर सम्मेलन 18वटा भएको छ, यो हामी सबैलाई थाहा छ। यसको सूत्र के हो त? ढाबेका इमाको ढानमा कोकाई ढानको थियका हो कि होइन? ढाबेका इमाको ढानमा जुन जुन ठाउँमा शिखर सम्मेलन बस्यो नि साथीहरू, ती ठाउँको अगाडिको अक्षरहरू झिकेर तपाईहरु 6वटा शब्द याद गर्नुभयो भने 18वटै शिखर सम्मेलन सिरियल याद हुन्छ। ढाबेका इमाको ढानमा कोकाई ढानको ढानको थियका थियका थियका। अब यी शिखर सम्मेलनमा नेपालको तर्फबाट भाग लिने सुरुमा श्री 5 वीरेन्द्र, वीरेन्द्र कति पटक त? 4 पटक। त्यसपछि कृष्ण प्रसाद भट्टराई बिक्री, त्यसपछि गी गी म गी गी म, त्यसपछि चाहिँ लोगिसे लोगिसे सुग्यागी सुग्यागी गिमा बासु, सुग्यागी सुग्यागी गिमा बासु है, सुग्यागी सूत्र नै हो यो। 18वटै शिखर सम्मेलनमा नेपालको तर्फबाट को को सहभागी भयो त त्यो सम्झिने सूत्र बी को पावर 4 क्री गी गी म लोगिसे सुग्यागी गिमा बासु गिमा बासु गिमा बासु है। अब यहाँ हेर्नुहोस् त साथीहरू, कृष्ण प्रसाद भट्टराई सही हो, सार्कको शिखर सम्मेलनमा भाग लिने प्रथम नेपालको प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई, किनभने वीरेन्द्र त राजा थियो। त्यसपछि गिरिजा प्रसाद, गिरिजा प्रसाद, त्यसपछि मनमोहन अधिकारी। त्यही भएर यो कम्युनिस्ट चाहिँ माधव कुमार नेपाल रङ हो, मनमोहन मनमोहन ल हो। It means यसको सही एन्सर के हो त साथीहरू? सी। त्यसपछि चाहिँ के छन् त? लोकेन्द्र बहादुर चन्द, गिरिजा प्रसाद, शेरबहादुर देउवा, सूर्यबहादुर थापा, ज्ञानेन्द्र, गिरिजा प्रसाद, गिरिजा प्रसाद, माधव कुमार, बाबुराम भट्टराई, अन्तिममा सुशील कोइराला है। ल अब चाहिँ यहाँ तपाईहरुले के बुझ्नु पर्यो त? सबैभन्दा धेरै सार्क शिखर सम्मेलनमा भाग लिने नेपालको प्रधानमन्त्री गिरिजा प्रसाद कोइराला 5 पटक, 5 पटक, 5 पटक, 5 पटक। त्यसैगरी सार्कको शिखर सम्मेलनमा श्री 5 ज्ञानेन्द्रले 13औं शिखर सम्मेलनमा सहभागिता जनाएका थिए। अब यहाँ चाहिँ तपाईहरु 4 5 6 7 8 9 10 11 12 13, ज्ञानेन्द्र 13 है, त्यसरी पनि सम्झिँदा हुन्छ। ल नेक्स्ट क्वेसनमा गए। नेक्स्ट, यसको सही एन्सर सी हो साथीहरू। नेक्स्ट क्वेसन, ल समूह 1 र समूह 2 बीच जोडा मिलाई सही कोड छान्नुहोस्। समूह 1 मा देश छ, समूह 2 मा महादेश छ, बहमास छ, सेनेगल छ, सिरिया छ, गुयाना छ। यतातिर चाहिँ एसिया, दक्षिणी अमेरिका, अफ्रिका, युरोप, उत्तरी अमेरिका। यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस् है। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर पनि गर्नुहोस्। Good evening, welcome everyone. ल हाम्रो जोइन हुने क्रम जारी नै छ है। ल ए भन्नुभएको छ, कसैले सी भन्नुभएको छ, कसैले बी भन्नुभएको छ। अब यहाँ ध्यान दिनुहोस् है साथीहरू, बहामास भन्ने बित्तिकै यो लेभल 3 टाइपको क्वेसन हो, किनभने 4वटा भन्दा पनि बढी चाहिँ अप्सन राखिएको छ। बहामास भन्ने बित्तिकै उत्तरी अमेरिका, त्यसरी सेनेगल भन्ने बित्तिकै अफ्रिका, अफ्रिका, त्यसरी यो सिरिया भन्ने बित्तिकै एसिया, एसिया, त्यसरी यो गुयाना भन्ने बित्तिकै दक्षिण अमेरिका। रुक्नु है। ल दिएको विकल्पमा कुन सही त साथीहरू? बी सही, बी सही, बी सही। नेक्स्ट क्वेसनमा गए। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन तपाईहरूको स्क्रिनमा यस प्रकारको छन्। नेक्स्ट क्वेसन, 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? भूमध्य रेखा, प्रधान मध्य रेखा, कर्कट रेखा, देशान्तर रेखा। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। 0 डिग्री अक्षांश, यहाँ अक्षांश हुन्छ, 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? भूमध्य रेखा, प्रधान मध्य रेखा, कर्कट रेखा, देशान्तर रेखा। ल ए भन्नुभएको छ, बी भन्नुभएको छ, ए बी। एकजना हाम्रो साथीले हाँस्नु भएको छ, किन हाँस्नु भएको छ, के भएर? ल प्रधान मध्य रेखा, ए बी, यहाँ दुई थरीको एन्सर आयो साथीहरू। यहाँ हेर्नुहोस्, 0 डिग्री अक्षांश भनिएको छ साथीहरू। 0 डिग्री ल्याटिच्युड भनेको भूमध्य रेखा हो, प्रधान मध्य रेखा भनेको 0 डिग्री देशान्तर रेखा हो। 0 डिग्री देशान्तर रेखा भन्यो भने प्रधान मध्य रेखा। यो कर्कट रेखा भनेको के हो त साथीहरू? कर्कट रेखा भनेको 23.5 डिग्री उत्तरी अक्षांश रेखा, 23.5 डिग्री उत्तरी अक्षांश रेखा, उत्तरी अक्षांश रेखालाई कर्कट, 23.5 डिग्री दक्षिणी अक्षांश भन्यो भने मकर, देशान्तर रेखा भनेको उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म कोरिएको, it means खिचिएको काल्पनिक अर्धवृत्त रेखालाई के भनिन्छ त? देशान्तर रेखा। त्यो बेग्लै कुरा हो।
ल ल सरी है, त्यहाँ गुयाना दक्षिण अफ्रिका हो साथीहरू। ल यसको सही एन्सर के हो? 0 डिग्री अक्षांश रेखालाई के भनिन्छ? ल कमेन्ट गर्नुहोस् त। 0 डिग्री अक्षांश रेखालाई भूमध्य रेखा। Very good. यसको सही एन्सर के त साथीहरू? भूमध्य रेखा, भूमध्य रेखा, भूमध्य रेखा। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन तपाईहरुको स्क्रिनमा यस प्रकारको छ। निम्न कथनबारे विचार गर्नुहोस्। किमाथाङका व्यापारिक नाका सङ्खुवासभामा पर्दछ। अर्को चाहिँ अरुण उपत्यका कोशी प्रदेशको सोलुखुम्बु जिल्लामा पर्दछ। त्यसैगरी एक बास्केटको जिल्ला भनेर चितवनलाई चिनिन्छ। त्यसैगरी पोखरा समुद्र सतहदेखि 919 मिटर उचाइमा रहेको छ। ल यसको सही एन्सर के हो? आइक्यू को फिडब्याक आइक्यू को पनि हुन्छ। ल अरू केही तपाईहरुलाई डाउट छ भने भन्नुहोस् है। ल यसको सही एन्सर के हो साथीहरू? Option A 1 2 3, option B 1 2 4, option C 1 2 3, option D सबै सही। ल यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। ए भन्नुभएको छ, बी भन्नुभएको छ, डी भन्नुभएको छ। एकचोटि फेरि मैले क्वेसन उच्चारण गरेर तपाईँहरूलाई भने, किमाथाङका व्यापारिक नाका सङ्खुवासभामा पर्दछ, सही हो यो। त्यसै गरी अरुण उपत्यका कोशी प्रदेशको सोलुखुम्बु, यो पनि सही हो। एक बास्केट भनेर कुन जिल्लालाई त चितवन, यो पनि सही हो। पोखरा समुद्र सतहदेखि 919 मिटर उचाइमा रहेको छ, यो गलत, 819 मिटर हो, 819 मिटर, 819 मिटर। अब 1 2 3 C, C is right answer है, 1 2 3 मात्र सही। Next question, next question. ल निम्न कथनबारे विचार गर्नुहोस्, यो पनि लेभल 2 क्वेसन हो। इन्जिन अफ ग्रोथ भनेर कृषि क्षेत्रलाई चिनिन्छ, एउटा स्टेटमेन्ट। अर्को चाहिँ नेपालमा हरेक वर्ष मङ्सिर 1 गते कफी दिवस मनाइन्छ। अप्सन ए बी मात्र सही, अप्सन बी ए मात्र सही, अप्सन सी दुवै सही, अप्सन डी दुवै गलत। र यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरूलाई मैले के भने त बारम्बार तपाईँहरू आफैले पनि बुझेर लाइभलाई सेयर गरिदिनु होला विभिन्न ग्रुपहरूमा, विभिन्न पेजहरूमा, त्यसरी सेयर गरेर पम्पाज एजुकेसनलाई सपोर्ट पनि गर्नुहोला। ल निम्न कथनबारे विचार गर्नुहोस्। इन्जिन अफ ग्रोथ भनेर कृषि क्षेत्रलाई चिनिन्छ, सही हो। नेपालमा हरेक वर्ष मङ्सिर 1 गते कफी दिवस मनाइन्छ, हो। मङ्सिर 1 गते कर दिवस र कफी दिवस दुइटै मनाइन्छ, त्यही भएर बी पनि सही, दुइटै सही, दुवै सही, दुवै सही, दुवै सही साथीहरू। Next question, next question. ल महाभारतका यहाँ डाँडा हुन्छ, महाभारतका डाँडा भिरहरूमा टुक्रिएका चट्टानहरूमा सडेका झारपातहरू मिलेर बनेको माटोलाई कस्तो प्रकारको माटो भनिन्छ? बलौटे पथरिलो माटो, तलैया माटो, पाङ्गो माटो, रातो फुस्रो माटो। ल एकदम सजिलो क्वेसन हो। ल कसरी पास हुने सर भनेर इक्जाममा राम्रो गरेर। अरुण उपत्यका यहाँ सङ्खुवासभा र सोलुखुम्बु त्यो बोर्डरमा हो साथीहरू। ल महाभारत डाँडा भिरहरूमा टुक्रिएका चट्टानहरूमा चढेका झारपात मिलेर बनेको माटो कस्तो प्रकारको माटो? बलौटे पथरिलो माटो, तलैया माटो, पाङ्गो माटो, रातो फुस्रो माटो। ल ल यसको सही एन्सर के हो? Very good, very good. ल यसको सही एन्सर के हो साथीहरू? रातो फुस्रो माटो, रातो फुस्रो माटो, रातो फुस्रो माटो। किनभने यो बलौटे पथरिलो माटो बालुवा पत्थर मिसिएर निर्माण भएको माटो, विशेष गरी चुरे श्रेणीतिर है। यो तलैया माटो भनेको जुन ठाउँमा एक समयमा ताल थियो, पानी जमेको थियो, पछि चाहिँ त्यो तालको कुण्ड, दह, पोखरी सुकेर निर्माण भएको माटोलाई तलैया माटो। जस्तै काठमाडौँ उपत्यकाको माटो एकचोटि क्वेसन सोधिसकेको छ। काठमाडौँ उपत्यकाको माटो कस्तो किसिमको माटो हो त साथीहरू? काठमाडौँ उपत्यकाको माटो, काठमाडौँ उपत्यकाको माटो कस्तो किसिमको माटो त? तलैया माटो। किन त साथीहरू? एक समयमा काठमाडौँ पुरै पानीले जमिएको थियो, it means पुरै यो उपत्यका पानीले भरेको थियो। तिब्बतबाट मञ्जुश्री आएर आफ्नो तीर्थ अस्त्रबाट चौबा डाँडाको घाँटीलाई काटेर उपत्यकाभित्र भएको सबै पानी टौदहमा निष्कासन गरिदियो। पछि बल्ल यो सुकेर बस्ने योग्य भएको हुनाले काठमाडौँ उपत्यकाको माटो तलैया माटो। यो पाङ्गो माटो भनेको विशेष गरी तराईमा पनि पूर्वी तराईतिर हिमाल या यसरी भन्नुहोस् महाभारत श्रेणीबाट नदीहरू आफूसँगै विभिन्न किसिमको पात पतिङ्गरहरू, झारपातहरू, वन जङ्गलहरू सबै चाहिँ बगाउँदै तराईतिर थुपार्छ। पछि त्यो सडे गलेर निर्माण भएको माटो पाङ्गो माटो, त्यो बेग्लै कुरा हो। यसको सही एन्सर डी। नेक्स्ट क्वेसनमा गए। Next question. ल, निम्न कथनबारे विचार गर्नुहोस्। सन् 2024 को जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनको 29 अजरबैजानमा भएको हो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ नेपाल टेलिकमको सुन्धरा कार्यालयमा मैना नामक रोबोटको सुरुवात 2081 मङ्सिर 4 गतेबाट भएको हो। अर्को चाहिँ साफ च्याम्पियनसिप फुटबल 2024 को विजेता देश बङ्गलादेश हो। अप्सन ए क र ख मात्र ठिक, अप्सन बी ख र ग मात्र ठिक, अप्सन सी क र ग मात्र ठिक, अप्सन डी क ख ग सबै ठिक। ल, यसको सही एन्सर के हो? सबै ठिक भन्नुभएको छ, डी भन्नुभएको छ। हल्का विचार गर्नुहोस् है। यहाँ तपाईँहरू मैले एउटा हिन्ट्स पनि दिएँ, सबै ठिक होइन, त्यसो भए कुन गलत छ? र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर पनि गर्दै जानुहोस् है। ल, यसको सही एन्सर के हो त साथीहरू? यहाँ हेर्नुहोस्, सन् 2024 को जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 29 अजरबैजान सही हो। नेपाल टेलिकमको सुन्दरा कार्यालयमा मैना नामक रोबोटको सुरुवात 2081 मङ्सिर 4 होइन मङ्सिर 2, मङ्सिर 2 है, मङ्सिर 2 गतेबाट भएको। साफ च्याम्पियनसिप फुटबल 2024 को विजेता देश बङ्गलादेश सही हो। यसको सही एन्सर के भयो त? क र ग मात्र ठिक, क र ग मात्र ठिक, क र ग मात्र ठिक। नेक्स्ट क्वेसनमा गए साथीहरू। ल, काठमाडौँ जिल्लामा काठमाडौँ महानगरपालिका बाहेक कतिवटा नगरपालिकाहरू छन्? 9वटा, 10वटा, 11वटा, 12वटा। यसको सही एन्सर के हो? हो, मङ्सिर 2 नै हो। ल, यसको सही एन्सर के हो साथीहरू? ल, काठमाडौँ जिल्लामा काठमाडौँ महानगरपालिका बाहेक कतिवटा नगरपालिकाहरू छन्? ल, सी भन्नुभएको छ, सी भन्नुभएको छ। क्वेसन ध्यान दिएर बुझ्नुहोस् अनि मात्रै एन्सर दिनुहोस्, हतारमा होइन है। हतारमा बिग्रियो सबैजनाको, म्याक्सिमम धेरैजनाको बिग्रियो। यहाँ सुन्नुहोस्, काठमाडौँमा स्थानीय तह 11वटा छन्। स्थानीय तह कतिवटा छन् त? स्थानीय तह 11वटा, यो त हामी सबैलाई थाहा छ। जसमध्ये 10वटा के छन् त? नगरपालिका, 10वटा नगरपालिका र एउटा के छन् त? महानगर, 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 महानगर। अब यहाँ क्वेसनमा स्पष्ट उल्लेख गरेको छ, काठमाडौँ जिल्लामा काठमाडौँ महानगरपालिका बाहेक, महानगर एउटा बाहेक अब कतिवटा स्थानीय तह त? 10वटा। It means नगरपालिका 10, गाउँपालिका नभएको जिल्ला काठमाडौँ पनि हो, एउटा भक्तपुर पनि हो। भक्तपुरमा 4वटा। भोलि गएर सोधिन सक्छ उपत्यकाको जिल्लाहरूमा कतिवटा स्थानीय तह। जस्तै काठमाडौँमा कतिवटा त साथीहरू? 11वटा। भक्तपुरमा कतिवटा त? 4वटा, 4वटै नगरपालिका। ललितपुरमा कतिवटा छन् त? 6वटा, जसमध्ये एउटा महानगरपालिका, 2वटा नगरपालिका, 3वटा गाउँपालिका। अब यहाँ हेर्नुहोस्, 11 4 15 6 21। उपत्यकामा कतिवटा स्थानीय तह भनेर सोध्यो भने 21वटा। नेक्स्ट क्वेसनमा गयो। नेक्स्ट क्वेसन साथीहरू, ल, समूह 1 र समूह 2 बीच जोडा मिलाई सही कोड छनौट गर्नुहोस्। राज्य छ, अन्तिम राजा छ। तनहुँ, काठमाडौँ, भक्तपुर, त्यसरी यहाँ लमजुङ हुन्छ, ल छुट्यो है, लमजुङ, लमजुङ, लमजुङ। ल, अब चाहिँ तपाईँहरू उतातिर राजा छ तेज नरसिंह मल्ल, वीरमर्दन साम, त्यसरी हरिकुमार दत्त सेन, जयप्रकाश मल्ल, रञ्जित मल्ल। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। सही एन्सर के हो कमेन्ट गर्नुहोस् है। जस्तै तनहु हरिहर क्षेत्र भनेर यसरी सम्झिँदा हुन्छ। तनहुको हरिकुमार दत्त सेन 1 को 3, 1 को 3 सबैमा छ है। त्यसपछि काठमाडौँ, काठमाडौँको अन्तिम मल्ल राजा जयप्रकाश मल्ल, जयप्रकाश मल्ल बी को 4। अब बी को 4 यसमा छ, यसमा छ, हो कि होइन? र यसमा छ। अब एउटा यो क्यान्सल भयो। अब भक्तपुर, भक्तपुर तपाईहरु यसरी बुझ्नुहोस्, भक्तपुर चाहिँ तेज नरसिंह मल्ल, तेज नरसिंह मल्ल, तेज नरसिंह मल्ल। अब तेज नरसिंह मल्ल भक्तपुर सी को 1, सी को 1 यसमा छ। यतिले नै थाहा भयो यो सही एन्सर हो। अब लमजुङ चाहिँ तपाईहरु वीरमर्दन, कहाँ गयो लमजुङ? ल मिलेन है, एकछिन है साथीहरू। यहाँ डी को 4 दिएको छ, 4 हुनै सक्दैन। यहाँ चाहिँ जोडा मिलाउ म तपाईहरुलाई अलरेडी मिलाइदिन्छु। यहाँ अप्सनमा मिलेको छैन भने पनि तपाईहरु चाहिँ के विचार गर्नु त, तनहुको यसरी बुझ्नुहोस् हरिकुमार दत्त सेन, काठमाडौँको अन्तिम जयप्रकाश मल्ल, भक्तपुरको तेज नरसिंह मल्ल, लमजुङको वीरमर्दन। किनभने यो रञ्जित मल्ल कहाँको हो त? भक्तपुरको, जसलाई भातगाउँ पनि भनिन्थ्यो है। भक्तपुर भन्यो भने या भातगाउँ भन्यो भने त्यो। ल यो चाहिँ यसको सही एन्सर रहेको छ। नेक्स्ट क्वेसन, नेपालको इतिहासमा सङ्कटका पञ्च भनेर कसलाई चिनिन्छ? सूर्यबहादुर थापा, मरिचमान सिंह, टङ्क प्रसाद आचार्य, ऋषिकेश शाह। ल यसको सही एन्सर के हो साथीहरू? नेपालको इतिहासमा सङ्कटको पञ्च भनेर कसलाई चिनिन्छ? त्यहाँ नमिले पनि मैले चाहिँ तपाईहरुलाई के भनिदिएँ त, एन्सर भनिदिएँ, त्यही अनुसार तपाईहरु बुझ्नु होला। नेपालको इतिहासमा सङ्कटको पञ्च भनेर खोइ त फेसबुक लाइभमा जोइन हुनु साथीहरू कुन दिन 1000 कट्छ? कट्दैन होला। ल यसको सही एन्सर के हो त साथीहरू? नेपालको इतिहासमा सङ्कटको पञ्च भनेर कसलाई चिनिन्छ त? सूर्यबहादुर थापा। यो मरिचमान भनेको पञ्चायतीको मलामी, पञ्चायती व्यवस्थाको मलामी, मलामी भने सरी है, पञ्चायती को मलामी, मलामी अन्तिम अन्तिम समयतिर उहाँ नै थियो है। यो टङ्क प्रसाद आचार्य भनेको नेपालले युएनओ को मेम्बरसिप लिँदाको प्रधानमन्त्री। यो सूर्यबहादुर थापा अझै एउटा के याद राख्नुहोस् त साथीहरू, भुटान घुम्ने पहिलो प्रधानमन्त्री, भुटान भ्रमण गर्ने पहिलो प्रधानमन्त्री। त्यसरी यो टङ्क प्रसाद आचार्य भनेको युएनओ को सदस्यता, नेपाल चाहिँ युएनओ को सदस्यता हुँदाको प्रधानमन्त्री, सदस्यता हुँदाको राजा चाहिँ त्रिभुवन थियो, प्रधानमन्त्री उहाँ नै हो प्रधानमन्त्री। यो ऋषिकेश शाह भनेको युएनओ को पहिलो स्थायी प्रतिनिधि। नेक्स्ट क्वेसन, ल बुद्धसँग सम्बन्धित तलको जोडाबारे विचार गर्नुहोस्। लुम्बिनी, बोधगया, सारनाथ, कुशीनगर। लुम्बिनी बुद्धको जन्मस्थल, बोधगया बुद्धत्व प्राप्त गरेको स्थान, सारनाथ बुद्धले प्रथम उपदेश दिएको स्थान, कुशीनगर बुद्धले देह त्याग गरेको ठाउँ। अब माथिको कुन कुन जोडा सही छ? बी र सी मात्र, बी र डी मात्र, बीसीडी सही, एबीसीडी सबै सही। ल यसको सही एन्सर के हो साथीहरू? हो भक्तपुरको पहिलो राजा राय मल्ल, अन्तिम चाहिँ रञ्जित मल्ल, पृथ्वीनारायण शाहको मित बुवा। पाटनको पुरानो नाम नै ललितपुर हो साथीहरू। ल मणिगल पनि भनिन्छ तर ललितपुर हो, अहिलेको ललितपुर, पहिलेको पाटन। ल सबै ठिक भन्नुभएको छ। ल एकदम सही साथीहरू। यसको सूत्र पनि के हो त? लुबो साकु, चार धाम भन्यो भने गौतम बुद्धको चार धाम भन्यो भने लुबो साकु, लुबो साकु भनेर सम्झिँदा हुन्छ। लुम्बिनी भनेको बुद्धको जन्मस्थल, बोधगया भनेको बुद्धत्व प्राप्त गरेको स्थान, सारनाथ भनेको उपदेश दिएको स्थान, कुशीनगर भनेको देहत्याग। सबै सही, सबै सही।
बुद्ध धर्मको चार धाम पनि लुबो साखु, यही चारवटा। ल, तलको कुन भनाइ गलत हो? विवाहमा दुलाका बाबु जन्ती नजाने चलन दनुवार जातिमा हो, एउटा स्टेटमेन्ट। मेचे जातिको मानिसहरू केटी हेर्न मङ्गलबार पारेर जाने प्रचलन छ, अर्को स्टेटमेन्ट। दुलहा दुलहीको टाउको 3 पटकसम्म ठोकाएर विवाह गर्ने पद्धति चेपाङ जातिमा छ, तेस्रो स्टेटमेन्ट। चौथो चाहिँ मगर समुदाय सुविधा वञ्चित समूहमा पर्ने जाति हो। ल, यहाँ चाहिँ दिएको विकल्प मध्ये कुन चाहिँ गलत हो? कुन चाहिँ गलत हो? बुद्ध धर्मबाट प्रायः जसो यो क्वेसन, यो फिडब्याक खरिदारको जुन चाहिँ आज पम्पाज एजुकेसनद्वारा इक्जाम लियो नि, हो त्यही इक्जामको क्वेसनको सही एन्सर के के हो त्यसकै बारेमा मैले यहाँ छलफल गराएँ है। ल, यसको सही एन्सर के हो साथीहरू? ल, भेरी गुड। ल ठिक छ, यहाँ हेर्नुहोस्, विवाहमा दुलाका बाबु जन्ती नजाने चलन दनुवार जाति सही हो। मेचे जातिको मानिसहरू केटी हेर्न मङ्गलबार पारेर जाने प्रचलन, यो चाहिँ गलत हो, थामी हो साथीहरू, मङ्सिरमा विशेष गरी। दुलाहा दुलहीको टाउको 3 पटक, यो पनि सही। त्यसरी मगर समुदाय सुविधा वञ्चित समूहमा पर्ने जाति हो, यो पनि सही। ल, यसको सही एन्सर बी। नेक्स्ट क्वेसन साथीहरू, नेक्स्ट क्वेसन। त्यो मेचे जाति विशेष गरी झापातिर बस्ने, त्यसरी बुझ्दा हुन्छ। प्रकृतिलाई हुन त हिन्दू धर्म नै, तर प्रकृतिलाई पूजा आधार मानेर पूजापाठ गर्ने है। ल, प्यागोडा शैली र शिखर शैली क्रमशः, अनि ब्ल्याङ्क प्लेस चाहिँ यता चाहिँ देशबाट सुरुवात भएको, यो देश हुन्छ साथीहरू। ल, प्यागोडा शैली र शिखर शैली क्रमशः कुन कुन देशबाट सुरु भएको? यसको सही एन्सर के हो? इक्जाम 5 बजेदेखि हुन्छ, सधैँ हुन्छ, खरिदारको डेली एउटा सेट हुन्छ है। ल, प्यागोडा शैली र शिखर शैली क्रमशः कुन कुन देश त साथीहरू? प्यागोडा जापान र अर्को चाहिँ शिखर भनेको छ, शिखर ग्रिस। ल, D is right answer, D is right answer. Next question, next question. ल, हायु जातिका सम्बन्धमा निम्न भनाइ विचार गर्नुहोस्। हायु जातिले आफूलाई किराँत वंश ठान्दछन्, एउटा स्टेटमेन्ट। अर्को चाहिँ देवाली पूजा यो जातिको प्रमुख चाड हो। अर्को चाहिँ हायु जाति नेपालमा लङ्काबाट आएका मानिन्छन्। ल, यहाँ दिएको हायु जातिको बारेमा सबै सही हो साथीहरू, सबै सही। अब सबै सही कुनमा छ? क ख ग सबै ठिक, सबै ठिक। नेक्स्ट क्वेसनमा गए, जम्मा 30 वटा क्वेसन छ, 30 वटा क्वेसन। ल, जोडा मिलाउनुहोस्, औद्योगिक क्षेत्र र स्थापना वर्ष छ। यतातिर बलाजु औद्योगिक क्षेत्र, धनकुटा औद्योगिक क्षेत्र, पोखरा औद्योगिक क्षेत्र, त्यसै गरी धरान औद्योगिक क्षेत्र। उतातिर स्थापना मिति छ विक्रमसम्म 2029, विक्रमसम्म 2031, विक्रमसम्म 2016, विक्रमसम्म 2041। अब दिएको विकल्प मध्ये कुन चाहिँ सही? क को 2, ख को 1, ग को 4, घ को 3, क को 3, ख को 4, ग को 2, घ को 1। अप्सन सी क को 3, ख को 2, ग को 4, घ को 1। अप्सन डी क को 1, ख को 2, ग को 4, घ को 3। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल, यो युज गरेको पेन कहाँ पाइन्छ? दोकानमा पाइन्छ। यो नर्मल तपाईँहरू लेख्ने पेन नै हो है, यसको मेन पेन हराएर यो काम चलाउ पेन हो साथीहरू। ल, यसको सही एन्सर के हो साथीहरू? बलाजो औद्योगिक क्षेत्र विक्रमसम्म 2016। त्यसै गरी धनकुटा औद्योगिक क्षेत्र विक्रमसम्म 2041। त्यसपछि पोखरा औद्योगिक क्षेत्र विक्रमसम्म 2031, धरान औद्योगिक क्षेत्र विक्रमसम्म 2029। ल, अब यहाँ हेर्नुहोस्, 1 को 3, 1 को 3, क को 3 यसमा छ, यसमा छ, ख को 4, ख को 4 यसमा मात्र छ। बी is right answer है। ल, नेक्स्ट क्वेसनमा गए, नेक्स्ट क्वेसन। ल, कपरकट्टी ताल कुन जिल्लामा पर्दछ? रूपन्देही, रसुवा, रौतहट, रामेछाप। ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्। कपरकट्टी ताल कुन जिल्लामा पर्दछ? कपरकट्टी ताल कुन जिल्लामा पर्दछ? आज फ्राइडे भएर सबैजना गुड फ्राइडे मनाउन जानुभयो कि के साथीहरू? ल यसको सही एन्सर के हो त साथीहरू? रूपन्देही, रूपन्देही जिल्लामा पर्छ। रूपन्देही, कपरकट्टी ताल सोध्यो भने रूपन्देही, यो यादै गर्नु होला, कहिलेकाहीँ सोधिन सक्छ। नेक्स्ट क्वेसन, नेपाललाई धर्मनिरपेक्ष मुलुक कहिले घोषणा गरिएको? अप्सन ए 2063 जेठ 4, अप्सन बी 2063 जेठ 21, अप्सन सी 2072 असोज 2, अप्सन डी 2063 वैशाख 11। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस् है। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू, लाइभलाई सेयर पनि गर्दै जानुहोस्। ल यहाँ हेर्नुहोस्, नेपाललाई धर्मनिरपेक्ष मुलुक कहिले घोषित गरेको हो त साथीहरू? 2063 जेठ 4। यही दिन ऐतिहासिक घोषणा भयो साथीहरू। यही दिन नेपाललाई धर्मनिरपेक्ष, राजालाई परमाधिपतिबाट हटाइयो। अझै भन्नुपर्दा शाही सैनिक नेपाली सैनिकमा रूपान्तर। It means यसरी भन्नुहोस्, यो मितिमा के भयो त? राजाको सम्पूर्ण पावर जनतामाथि निहित, it means जनतालाई हस्तान्तरण गर्यो। त्यही भएर यो घटनालाई विश्वको म्याग्ना कार्टासँग पनि कम्पेयर गरिन्छ। अब यो वैशाख 11 भनेको लोकतन्त्र घोषित लोकतन्त्र दिवस। यो 72 असोज 2 भनेको के हो त साथीहरू? संविधान लागू भएको मिति, संविधान दिवस, सरी असोज 3, असोज 3 हुन्छ। ल यदि 3 भयो भने। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल तलको कुन जोडा सही छैन? ल्याक्टोमिटर दुधको शुद्धता नाप्ने यन्त्र, रेन गज ग्यासको दबाब नाप्ने यन्त्र, त्यसै गरी स्क्रिमिटर घोलमा चिनीको मात्रा नाप्ने यन्त्र, त्यसै गरी सिनेमाटोग्राफी चित्रलाई गीतमै र निरन्तर चल्ने बनाउने यन्त्र। ल यसको सही एन्सर के हो साथीहरू? ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस् त। ल जनता छैन नेता हो भने के भन्दै हुनुहुन्छ? फेरि के यहाँ राजनैतिक कुराहरू पढाइको कुरामा आयो साथीहरू? ल अब यसको सही एन्सर के हो? यहाँ दिएको विकल्पमा यो रेन गज भनेको वार्षिक रूपमा औसत वर्षा नाप्ने एकाइ हो क्या, ग्यासको दबाब होइन, वार्षिक रूपमा औसत वर्षा नाप्ने एकाइ रेन गजमा नापिन्छ वर्षा। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। आज क्रिकेट म्याच पनि छ त धेरैजनालाई हतार पनि होला, छिटो छिटो नै गराए। नेपालको इतिहासमा स्वामी महाराजा भनी कसलाई चिनिन्छ? रणबहादुर शाह, राम शाह, यक्षमल्ल, चन्द्र शमशेर। यसको सही एन्सर के हो? नेपालको इतिहासमा स्वामी महाराजा भनी कसलाई चिनिन्छ? रणबहादुर शाह, राम शाह, यक्षमल्ल, चन्द्र शमशेर। ल very good, very good, very good. ल यहाँ सुन्नुहोस् है, नेपालको इतिहासमा स्वामी महाराजा रणबहादुर शाह, निर्गुणानन्द स्वामी रणबहादुर शाह, आफ्नै भाइद्वारा काटिएर मारिएको राजा रणबहादुर शाह, बलाजुको 22औं धारा निर्माण गर्ने रणबहादुर शाह, त्यसै गरी 62 हरणको पर्व रणबहादुर शाह, यस्ता कुराहरू उहाँको पालामा भएको थियो है। यो राम शाह भनेको न्यायप्रेमी राजा, न्यायप्रेमी राजा। यक्षमल्ल भनेको जसलाई यमलेश्वर, मण्डलेश्वर भनेर चिनिन्छ। यो चन्द्र शमशेर भनेको धूर्त प्रधानमन्त्री, फिस्टे प्रधानमन्त्री, घरको बाघ वनको स्याल, यस्ता यस्ता उपनामले चिनिन्छ है। यहाँ दिएको विकल्पमा कुन सही त? ए सही। Next question, next question. ल प्रथम विश्वयुद्धको परिणाम स्वरूप भएको राष्ट्रिय सङ्घको विघटन कहिले भएको थियो? Option A 1946 March 22, option B सन् 1946 मे 21, अप्सन सी सन् 1946 जनवरी 20, अप्सन डी सन् 1946 अप्रेल 20। ल सजिलो क्वेसन। ल फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर पनि गर्दै जानुहोस् है।
प्रथम विश्वयुद्धको परिणाम स्वरूप र सधैँ हुन्छ यो 9 बजे सधैँ हुन्छ। भोलि शनिबार तपाईहरू एकचोटि चाहिँ हाम्रो पेजमा पनि अपडेट हेर्नु होला। यदि भोलि चाहिँ यस्तो कर्फ्यू सर्फ्यू लागेन भने हुन्छ है, भोलि आन्दोलन अझै चर्कियो भने गाह्रो हुन्छ। 2 बजेसम्म, 2 बजे रातिसम्म पागल भइँदैन त मान्छे। साथीहरू, 2 बजे रातिसम्म त्यो गल्ती चाहिँ नगर्नु है। निन्द्रा एकदम आवश्यक छ साथीहरू। स्वास्थ्य भयो भने अनि मान्छेहरू एकजना हाम्रो सरले भन्नुभएको थियो है, जब मान्छे बिरामी पर्छ नि हो त्यतिखेर त्यसको मेन उद्देश्य के हुन्छ साथीहरू, यो लोकसेवा, पैसा, धन सम्पत्ति केही होइन, कतिखेर छिटो निको भइहाल्यो, त्यो मेन उद्देश्य हुन्छ। त्यही भएर विचार गर्नु होला है, अनावश्यक कुराहरूको पछि नलाग्नु होला है साथीहरू। बुझ्नुभयो नि, निन्द्रा चाहिन्छ, फेरि निन्द्रा चाहिन्छ भनेर कुम्भकर्ण जस्तो सुत्ने होइन नि, 6 देखि 7 घन्टा। ल आज ईश्वर अधिकारी सरको क्लास छैन, आज उहाँ चाहिँ गुड फ्राइडे मनाउँदै हुनुहुन्छ है, आज चाहिँ उहाँको अफ छ। ल ल बुझ्नुभयो नि साथीहरू। ल केही छैन, अन्तर्वार्तामा फ्याल्दो टेन्सन नलिनुहोस् है, त्यो जीवनमा उतार चढाव हुन्छ नै हुन्छ, फेरि मेहनत गर्ने राम्रो गर्ने भइहाल्छ। प्रथम विश्वयुद्धको परिणाम स्वरूप भएको राष्ट्रिय सङ्घको विघटन कहिले भएको हो त साथीहरू? सन् 1946 अप्रेल 20। अब यो राष्ट्रिय सङ्घलाई लिग अफ नेसन पनि भनिन्छ, League of Nation, League of Nation है, League of Nation, League of Nation. यसको स्थापना चाहिँ कहिले भएको थियो त? स्थापना 1920 जनवरी 10, 1920 जनवरी 10। यसलाई युद्धहरूको बच्चा पनि भनिन्छ, प्रथम विश्वयुद्धको परिणाम पनि भनिन्छ। ल भोलि अनलाइन हुन्छ, फिजिकल चाहिँ गाह्रो हुन्छ है, फिजिकल चाहिँ भोलि आन्दोलन सान्दोलन भयो भने तपाईँहरूलाई पनि गाह्रो हुन्छ। क्षेत्रफलको आधारमा गण्डकी प्रदेशको ठुलो र सानो जिल्ला क्रमशः कुन हो? भोलि चाहिँ फिजिकल कुनै पनि क्लास हुँदैन, न त इक्जाम हुन्छ न त के हुन्छ, पहिले मैले भनिदिएँ। ल ल ल साथीहरू, ल ठिक छ। यसको सही एन्सर के हो त? क्षेत्रफलको आधारमा गण्डकी प्रदेशको ठुलो र सानो जिल्ला, गण्डकी प्रदेश होइन अल ओभर नेपालकै चौथो ठुलो जिल्ला गोर्खा, चौथो सानो जिल्ला पर्वत, प्रदेश नम्बर पनि 4 है। अब कोशी प्रदेशको हामी सबैलाई थाहा छ, कोशी प्रदेशको ताप्लेजुङ, सानो चाहिँ तेह्रथुम ताते। त्यसै गरी कोशी प्रदेशपछि कुन प्रदेश त साथीहरू? मधेस, समो, सप्तरी, महोत्तरी। त्यसपछि बागमती प्रदेश, बागमती प्रदेशको सिन्धुपाल्चोक, सानो भक्तपुर, गण्डकी प्रदेशको गोर्खा पर्वत, कर्णाली प्रदेशको डोल्पा, रुकुम पश्चिम। त्यसै गरी अर्को कुन त? सुदूरपश्चिम, बझाङ, बैतडी, बबई भनेर सम्झिँदा हुन्छ। ल नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, जोडा मिलाउनुहोस्। राष्ट्रिय निकुञ्ज छ, उता विशेषता छ, चितवन, शिवपुरी, खप्तड, रारा। यतातिर मृग र जङ्गली कुकुरहरूको लागि प्रसिद्ध, ध्वासे चितुवाको लागि प्रख्यात, बढी पर्यटन जाने निकुञ्ज, सानो निकुञ्ज। ल अब अप्सनहरू अनुसार कुन सही हो तपाईँहरू कमेन्ट गर्नुहोस्। ल लुम्बिनीको भन्नुभयो दाङ र सानो परासी, परासी हो। जनसङ्ख्याको आधारमा ठुलो कास्की, गण्डकी प्रदेशको सानो मनाङ। ल पम्पाज एजुकेसनमा तपाईँहरूलाई मैले के भने त, अनलाइन नायब सुब्बा खरिदार, त्यसै गरी शिक्षक सेवा आयोग निमावि, अझै भन्नुपर्दा नेपाल टेलिकम, विद्युत प्राधिकरणको क्लासहरू भइरहेछ है। ल यसको सही एन्सर के हो त साथीहरू? चितवन राष्ट्रिय निकुञ्ज भन्ने बित्तिकै सानो निकुञ्ज, शिवपुरी नागार्जुन भन्ने बित्तिकै ध्वासे चितुवाको लागि, खप्तड बढी पर्यटक, सरी चितवन भन्यो भने सबैभन्दा बढी पर्यटक, बढी पर्यटक, बढी पर्यटक है। यो शिवपुरी ध्वासे चितुवा। खप्तड भन्यो भने मृग र जङ्गली कुकुर, रारा भन्यो भने सानो राष्ट्रिय निकुञ्ज। ल अब चितवन 1 को 3, 1 को 3 कहाँ छ? यसमा छ, यसमा छ। 2 को 2, 2 को 2 यसमा छ है। 3 को 1, 4 को 4। ल B is right answer, B यसको सही एन्सर हो, बी। नेक्स्ट क्वेसनमा गएँ। नेक्स्ट क्वेसन, राष्ट्रिय खेल भलिबल भएका सार्क देशहरू कुन कुन हुन्? नेपाल र भुटान, भुटान र श्रीलङ्का, नेपाल र बङ्गलादेश, नेपाल र श्रीलङ्का। र यसको सही एन्सर के हो? ल मेरो चाहिँ अब भेट्ने मन छ भने यसो गर्नु होला साथीहरू, तपाईँहरू कसरी सम्पर्क गर्ने? फेसबुकमा मलाई म्यासेज गर्नु होला है, फेसबुकमा। ल प्रायः जसो फेसबुक चाहिँ यदि चलाइएन भने पनि अफिसको नम्बरमा हाम्रो कल गर्नु होला अनि भन्नु होला दीपक सरसँग कुरा गर्ने मन छ भनेर, अनि म बुझिहाल्छु है। ल यसको सही एन्सर के हो साथीहरू? ल यसको सही एन्सर के हो? भेरी गुड, नेपाल र श्रीलङ्का, नेपाल र श्रीलङ्का, नेपाल र श्रीलङ्का, नेपाल र श्रीलङ्का। नेक्स्ट क्वेसन, युएनओमा प्रवेश गर्ने सार्कको अन्तिम मुलुक कुन हो? भारत, श्रीलङ्का, बङ्गलादेश, भुटान। यसको सही एन्सर के हो साथीहरू? युएनओमा प्रवेश गर्ने सार्कको अन्तिम मुलुक कुन हो? युएनओमा प्रवेश गर्ने सार्कको अन्तिम मुलुक कुन हो? वाट्सएप नम्बर दिनुहोस् भनेर। वाट्सएप यसो हो, यहाँ वाट्सएप नम्बर दियो भने फेरि चाहिँ हरेक कुराहरूको लागि अब आफ्नो पनि पर्सनल एउटा स्पेस हुन्छ साथीहरू। त्यो चाहिँ पर्सनल कुराहरू चाहिँ खासै दिन चाहिँ गाह्रो हुन्छ, त्यसलाई चाहिँ अन्यथा नलिनु होला है, नरिसाउनु होला। सकेसम्म सोसल मिडियामा जस्तै फेसबुकमा अब वाट्सएपहरूमा यसो हुन्छ क्या, त्यहाँ सबै कुराहरू हुन्छ, फ्यामिली हुन्छ, अरू अरू पनि कुराहरू हुन्छ। तर सकेसम्म फेसबुकमा है, फेसबुकमा चाहिँ जीके रिलेटेड जे पनि क्वेसन छ, केही तपाईँहरूलाई बुझ्ने मन छ, केही जान्ने मन छ, फेरि अनावश्यक कुराहरूको लागि होइन है। जीके रिलेटेड मैले सकेसम्म सकभर रिप्लाई गर्ने प्रयास गर्छु, यदि म्यासेज हेरेन भने नरिसाउनु होला। ल युएनओमा प्रवेश गर्ने सार्कको अन्तिम मुलुक कुन हो त? युएनओमा प्रवेश गर्ने सार्कको अन्तिम मुलुक बङ्गलादेश। त्यही भएर अझै भन्नुपर्दा सार्कको कान्छो देश भन्यो भने यही बङ्गलादेश। एकचोटि मैले यो पनि तपाईँहरूलाई क्वेसन गराएको थिएँ, कान्छो देश भन्यो भने बङ्गलादेश। अब धेरैजनालाई लाग्छ होइन अन्तिममा त अफगानिस्तान आएको हो सार्कमा अफगानिस्तान, तर स्वतन्त्र चाहिँ कान्छो सदस्य भन्यो भने अफगानिस्तान, स्वतन्त्र चाहिँ बङ्गलादेश पछिदेखि भएको हो नि त। त्यही भएर कान्छो पछिदेखि। कहिले त, कहिले युएनओमा प्रवेश गर्यो त? 1974, कहिले त? सेप्टेम्बर 17 होइन, सेप्टेम्बर 17, सेप्टेम्बर 17। यो भारत चाहिँ 1946, सबैभन्दा पहिलो चाहिँ भारत हो, पहिलो भारत, पहिलो र अन्तिम जानी राख्नुहोस्। भारत चाहिँ 1946, सरी है, 1945 मा सार्कको स्थापना, सरी युएनओको स्थापना भएको थियो अक्टोबर 24 1945, अक्टोबर त्यही 24 30 भित्र भारत आएको थियो है। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल प्रतिनिधि सभा सदस्यको लागि 3वटा निर्वाचन क्षेत्र भएको जिल्ला तलको मध्ये कुन होइन? बारा, झापा, रूपन्देही, कैलाली। कुन होइन सोधिएको छ है। हो फेसबुकमा दीपक शाह हो, दीपक शाह। म लिभ भए ईश्वर, ल bye bye, good night. Deepak Shah हो, यदि आएन भने DIPAK होला।
सर मलाई मात्र दिनुभएको थियो, जे होस् वाट्सएप नम्बर। ल मलाई त्यस्तो लाग्दैन मैले कसैलाई वाट्सएप नम्बर दिएको थियो होला। ल यहाँ हेर्नुहोस् है साथीहरू, अब मान्छेहरूको त मुक्त हो, जे नि बोल्न पाइयो। ल प्रतिनिधि सभा सदस्यको लागि 3वटा निर्वाचन क्षेत्र भएको जिल्ला तलको मध्ये कुन होइन? बारा, झापा, रूपन्देही, कैलाली। ल प्रतिनिधि सभा सदस्यको लागि 3वटा निर्वाचन क्षेत्र भएको जिल्ला तलको मध्ये कुन हो त साथीहरू? अब यहाँ हेर्नुहोस्, रूपन्देही, कैलाली, झापा, यो झारुकै भनेर यिनीहरूमा चार चारवटा निर्वाचन क्षेत्र छ, सरी है पाँच पाँचवटा निर्वाचन क्षेत्र छ। 3वटा भएको यही बारा हो, बारा बारा बारा। सबैभन्दा बढी काठमाडौँमा, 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 काठमाडौँमा सबैभन्दा बढी। काठमाडौँमा कति हो त साथीहरू? 10वटा। त्यसपछि मोरङमा हो, मोरङमा कति हो त? 6वटा, 6वटा। अनि त्यसपछि एउटा एउटा निर्वाचन क्षेत्र भएको जिल्ला 35वटा हो, दुई दुईवटा भएको 21वटा हो। यो सबै कुराहरू जानिराख्नुहोस्, 21वटा। ल 165वटा छ निर्वाचन क्षेत्र। ल विश्वास पनि कसको गर्नु, खै देश बनाउँछु भनेर किन गर्नु पर्यो विश्वास? नगर्नु नि, कसैले रोकेको छ तपाईँहरूलाई? कसैले जबरजस्ती भनिरहेछ विश्वास गर्न? होइन नि। ल प्लास्टिक प्रयोगमा सबैभन्दा पहिलो चाहिँ एक्ज्याक्ट थाहा भयो भने त्यही पाकिस्तान होला। ल next question, next question, next question. जोडा मिलाउनुहोस्। Gender equality, good health and wellbeings, reduce inequality, climate action. ल हावा कमेन्ट नगर्न भन्नु सर, आफै गर्छ, मैले भनेको सुरु नगर्नु है साथीहरू। अब यहाँ चाहिँ मलाई झुटो आरोपमा फसाइदिनु भयो, मैले चाहिँ वाट्सएप नम्बर बाँड्दै घुमेँ, त्यस्तो होइन है साथीहरू। अरू कुराहरू सहन सक्छु, क्यारेक्टरमा उठेको कुरा म सहन सक्दिनँ, यो तपाईँहरूलाई सुरुमै मैले भने। र अझै भन्नुपर्दा यदि मैले दिएको छु भने पनि त्यहाँ चाहिँ अनावश्यक कुराहरू हुँदैन। मेरो वाट्सएप, मेरो फेसबुकमा केही पनि अनावश्यक कुरा हुँदैन। ल त्यति चाहिँ 100% गर्वको साथ भन्छु साथीहरू, यदि त्यस्तो छ भने सार्वजनिक नै गर्दा हुन्छ है। ल जोडा मिलाउनुहोस्। दिगो विकासको लक्ष्य, दिगो विकासको लक्ष्य यो 5मा, जेन्डर इक्वालिटी 5मा, 5मा, 5मा। त्यसपछि गुड हेल्थ एन्ड वेलबिङ्स भन्यो भने 3मा। त्यसै गरी रिड्युस इनइक्वालिटी, अब रिड्युस इनइक्वालिटी भन्यो भने 10मा। त्यसै गरी क्लाइमेट एक्सन भन्यो भने जम्मा 17वटा एसडिजी छन्, 13। अब यहाँ दिएको विकल्प मध्ये कुन चाहिँ सही साथीहरू? सी, सी सही है। ल C is right answer, C नै हो नि। ल नेक्स्ट क्वेसन, ल नेक्स्ट क्वेसन। आज भोलि खुब रिस उठ्छ अरे, अनावश्यक कुरा गऱ्यो भने मलाई जतिखेर नि रिस उठ्छ, राम्रो कुरा गऱ्यो भने कहिले पनि रिस उठ्दैन। ल निम्न कथन अध्ययन गरी सही भनाइ रोज्नुहोस्। चासोको नामक चाड चेपाङ समुदायले मनाउँछ, एउटा स्टेटमेन्ट। त्यसै गरी यार्छुङ पर्व थकाली समुदायले मनाउँछ, अर्को स्टेटमेन्ट। तमाङ भाषा र लिपिमा लेखिएको पहिलो पत्रिका सोलाई हो। पूर्वको मानिस भनेर शेर्पा समुदायलाई चिनिन्छ। ल भेरी गुड। ल 1 2 4 मात्र सही, 2 र 3 मात्र सही, 1 र 4 मात्र सही, त्यसै गरी माथिका सबै गलत। ल त्यहाँ हाम्रो एकजना साथीले 17वटै एसडिजी लेख्नु भएको छ, त्यो पनि तपाईँहरू नभए नेटमा पनि एसडिजी सस्टेनेबल डेभलपमेन्ट गोल्सको तपाईँहरू एउटा चित्र नै अगाडि चाहिँ स्क्रिनमै राखेर पनि 4-5 दिन राख्नुभयो भने याद भइहाल्छ है।
ल, चासोको नामक चाड चेपाङ समुदायले मनाउँछ, सही हो यो। यो यार्सुङ पर्व थकाली समुदायले मनाउँछ, यो गलत हो। धिमाल, धिमाल, धिमाल। त्यसैगरी तमाङ भाषाको लिपि, तमाङ भाषा र लिपिमा लेखिएको पहिलो पत्रिका सोलाई हो, गलत। कुन हो त साथीहरू? 12 गाउँले, 12 गाउँले, गाउँले हो। त्यसरी पूर्वको मानिस भनेर शेर्पा समुदायलाई चिनिन्छ, सही। 1 र 4 मात्र सही। C is right answer. Next question, next question, next question. निम्न कथनबारे विचार गर्नुहोस्। टाइम म्यागजिनले person of the year, it means वर्ष व्यक्ति भनेर 2024 को उपाधि डोनाल्ड ट्रम्पलाई, यहाँ ट्रम्प भयो सरी है, डोनाल्ड ट्रम्प, TRU नै लेखिन्छ नि, डोनाल्ड ट्रम्प हुन्। अर्को चाहिँ मधुमेह दिवस 2024 को नारा breaking barriers bridging gaps. Option A एक मात्र ठिक, अप्सन बी दुई मात्र ठिक, अप्सन सी दुवै ठिक, अप्सन डी दुवै बेठिक। निम्न कथनहरूबारे विचार गर्नुहोस्। टाइम म्यागजिनले पर्सन अफ the year वर्ष व्यक्ति 2024 को उपाधि डोनाल्ड ट्रम्पलाई दिएको हो, एउटा स्टेटमेन्ट। अर्को चाहिँ मधुमेह दिवस 2024 को नारा ब्रेकिङ बेरियर्स ब्रिजिङ ग्याप्स। ल, यसको सही एन्सर के हो? ल, किराँत जाति त्यहाँ भयो, सरी है साथीहरू, किराँत सम्प्रदाय हो, एउटा धर्म हो। ल, त्यहाँ जाति लेखिएको छ र कहाँ छ? छैन नि। यदि त्यस्तो भनेको छु भने त्यसको लागि सरी है। ल ल ठिक छ, डोनाल्ड ट्रम्प है। ल, त्यहाँ टुम्प भएको छ, सरी है। ल, हाम्रो अब यो टाइपिङ गर्ने सरहरू पनि ऋषि धमलाकै फ्यान निस्क्यो। ल ठिक छ, यसको सही एन्सर के त? दुवै ठिक, दुवै ठिक, दुवै ठिक, दुवै ठिक। Next question, next question. समूह 1 र समूह 2 बीच जोडा मिलाई सही कोड छान्नुहोस्। एमा के छन् त? क्यामेरा, वासिङ मेसिन, सिमेन्ट, सलाई। त्यसै गरी जोसेफ एस्पिडिन, त्यसै गरी जोन वाकर, चार्ल्स स्टोन, त्यसै गरी जोसेफ नियासी। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल, यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् है। मनमा केही डाउट, केही क्वेसन छ भने भन्नुहोस्। हो, 312 इलेक्ट्रोन्स भोट, 47 हो राष्ट्रपति। भेरी गुड, ल भेरी गुड। ल ल ठिक छ, अब त्यही गर्नु पर्यो। भोलि 50 प्रश्न ल्याउनुहोस्। भोलि चाहिँ केही कर्फ्यू सर्फ्यू लागेन भने स्टुडियोसम्म आउन पाइयो भने लिएर आउँछु साथीहरू। 50 त गाह्रो हुन्छ, 30 लिएर आउँछु। अब क्यामेरा यहाँ जोसेफ दुईवटा छ, नभए के भन्छ याद गर्न सजिलो छ। क्यामेरा जसले सेप दिन्छ, जसले सेप भनेको जोसेफ भनेर, तर जोसेफ नियासी। त्यसै गरी वासिङ मेसिन भन्यो भने चार्ल्स स्टोन, चार्ल्स स्टोन। त्यसै गरी सिमेन्ट, सिमेन्ट पनि जोसेफसँगै रिलेटेड छ है। सलाई भन्ने बित्तिकै जोन वाकर। ल, यसको सही एन्सर के हो त? C, C is right answer. Next question, next question, next question. ल, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र कुन हो? अन्नपूर्ण संरक्षण क्षेत्र, कञ्चनजङ्घा संरक्षण क्षेत्र, गौरीशङ्कर संरक्षण क्षेत्र र कृष्णसार संरक्षण क्षेत्र। यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र कुन हो? अन्नपूर्ण संरक्षण क्षेत्र, कञ्चनजङ्घा संरक्षण क्षेत्र, गौरीशङ्कर संरक्षण क्षेत्र, कृष्णसार संरक्षण क्षेत्र। र यसको सही एन्सर के हो साथीहरू? ए भन्नुभएको छ, ए भन्नुभएको छ, ए भन्नुभएको छ। ल भेरी गुड। क्षेत्रफलको आधारमा सबैभन्दा ठुलो यही अन्नपूर्ण संरक्षण क्षेत्र नै हो। यसको 7629 होइन क्षेत्रफल। त्यसरी सबैभन्दा कम कुन हो त? कृष्णसार, कृष्णसार सबैभन्दा सानो 16.95। ल ए is right answer. ल साथीहरू, आजलाई 30वटा प्रश्न सकिसक्यो। अब तपाईँहरूलाई मैले के जानकारी गराएँ त पम्पाज एजुकेसनमा के के क्लासहरू भइरहेछ, कति कति फी छ त्यो जानकारी गराउँछु। एडमिसन गराउने नगराउने तपाईँहरूको जिम्मा, तर जानकारी गराउने मेरो दायित्व हो साथीहरू। जस्तै पम्पाज एजुकेसनमा खरिदारको फुल कोर्सको फी 4K हो, 4000 हो। अनि त्यसै गरी नासु अब नयाँ वर्षको लागि पढ्नुभयो भने नासु चाहिँ एक वर्षसम्मको 7K। अनि त्यसै गरी तपाईँहरूको अहिले चाहिँ निमाविको भ्याकेन्सी खुलेको छ। निमाविको कति हो त साथीहरू? फर्स्ट पेपरको 2K मात्र हो। अनि त्यसै गरी एनइए र एनटिसी यो संस्थानहरूको 3.5K हो। ल तपाईँहरू यदि इच्छुक हुनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला, 9811332116। ल अरू केही जिज्ञासा छ? सरले मेरो कमेन्ट नै हेर्दै हुनुहुन्न। ल भन्नुहोस् त के छ कमेन्ट भन्नुहोस् है। ल 10 पनि बजिसक्यो, कर्फ्यू पनि हटिसक्यो होला, जाँदा पनि हुन्छ है घर। It means म जाँदा नै हुन्छ, तपाईँहरू त घरमै हुनुहुन्छ। I know about all class. ल क्लास यदि लिँदै हुनुहुन्छ भने कस्तो छ के छ क्लास कस्तो भइरहेछ, केही सल्लाह सुझाव छ भने पनि दिनुहोस् है। एप बाहेक अरू पढाइ रिलेटेड केही कुरामा केही प्रब्लम छ भने भन्नुहोस्। त्यो अक मक ग भनेको स्थापनाको आधारमा हो, स्थापनाको आधारमा। ल भोलिदेखि 11 बजेसम्म पढौँ है। फेरि मैले यहाँ 7 घन्टा सुत्नुपर्छ भनेर सबैलाई भन्यो अनि आफू चाहिँ 7 घन्टा नसुतिकन हुन्छ त। क्यानको अहिले नागरिक उड्डयनको त्यस्तो चाहिँ हाम्रोमा क्लास भएको छैन, भयो भने जानकारी गराउँछौँ, अहिले चाहिँ भएको छैन है। जुन कुरा भएको छैन त्यसको बारेमा हामी चाहिँ अगाडि चाहिँ एडमिसन लिँदैनौँ है। सधैँ लाइभ आउनु होला। ल ठिक छ। ल सर मेरो पनि कमेन्ट अलि हेरिदिनु, अलि मात्रै पुरै हेर्छु, हेऱ्यो भन्नुहोस् है छिटो के छ। खरिदारको क्लास कतिखेर हुन्छ? च्याप्टर वाइज गरिदिनु भनेर यसो हो, मैले चाहिँ फुल्ली प्याटर्नमा गराएको छु। खरिदारको क्लास कतिखेर सुरु हुन्छ? 6 बजेदेखि लिएर तपाईँहरूको 9:30 बजेसम्म हुन्छ। ल ल पहाडमा बेसी टार थुम्का, यो चाहिँ हामी भूगोल पढ्ने क्रममा मैले भने पनि यसरी बुझ्नुहोस् साथीहरू। विशेष गरी थुम्का भन्नुपर्दा जस्तै अब चाहिँ सैलुङ डाँडा चाहिँ त्यहाँ थुम्का थुम्का it means सानो सानो यसरी यसरी पहाडको अब हल्का हल्का सेपरेट सेपरेट भाग। अब टार भन्यो भने टार बेसी भनेको त्यो भनेको यसरी पनि बुझ्दा हुन्छ, ग्याप प्लेस। अनि बेसी भनेको यसरी। अब त्यसलाई चाहिँ चित्र तरिकाले अझै बुझायो भने राम्रो हुन्छ है। ल राम्रो छ क्लास सर भन्नुभएको छ। सर एनटिसी फोर्थ लेभलको क्लास लिनु थियो, हुन्छ फोर्थ लेभलकै हो यो, एनइए फिफ्थ लेभलको हुन्छ, एनटिसी फोर्थ लेभलको, फोर्थ लेभलको। पेपर खरिदार सर्ट टाइममा प्रिपेयर गर्ने मन छ भने सर्ट टाइममा भनेको यसो हो साथीहरू, मिनिमममा पनि 3 देखि 4 मन्थ छुट्याउनु नै पर्छ। यदि एकदम बेस कमजोर छ भने 1 वर्ष 6 महिना जति छुट्याउनु पर्छ। नभए कम समयमा पनि तपाईँहरू कसरी तयारी गर्ने त, तपाईँहरू पहिले चाहिँ सिलेबसलाई राम्ररी बुझेर कुन कुन टपिकबाट बढी बढी अङ्क भारको सोधिरहेछ ती टपिकहरूलाई फर्स्टमा, र अझै भन्नुपर्दा तपाईँहरू ती टपिकहरूलाई फर्स्टमा, र अझै भन्नुपर्दा प्रिभियस इयरको क्वेसनहरू प्र्याक्टिस गरेर जाने, र अझै भन्नुपर्दा तपाईँहरूलाई लोकसेवाले 50% क्वेसन सर्फेसको सोध्छ, 30% क्वेसन हल्का चाहिँ डिफिकल्ट, र 20% क्वेसन चाहिँ एकदम डिफिकल्ट सोध्छ है। तपाईँ यदि सर्ट टाइममा तयारी गर्दै हुनुहुन्छ भने फर्स्ट पेपरमा यो 50%मा परे पुग्छ क्या, किनभने अहिले फर्स्ट पेपरको मार्क्स क्यारी फरवर्ड हुँदैन। त्यही भएर सर्फेसली सबै टपिक कभर गर्नु पर्यो, जुन जुन टपिकबाट बढी अङ्क भारको सोधिरहेछ।
ल नेपालको हिस्ट्री त्यो त अब हिस्ट्री त एक लट सकिसकेको छ, फेरि सुरुदेखि हुन्छ। अगाडि गयो त्यो अलिक पढाउनु न सर। 30वटा क्वेसन सकिसक्यो। कम्प्युटर अपरेटरको भइरहेको छैन, कम्प्युटर अपरेटरको भइरहेको छैन। नासुको डिटेल, नासुको यसो हो साथीहरू, नासुको पनि 3वटा पत्र हुन्छ। त्यो अब अर्को भ्याकेन्सी, यो भ्याकेन्सी त अब गइसक्यो, अब त्यसको इक्जामै आउन लागिसक्यो। अर्को भ्याकेन्सीको लागि तयारी गर्न खोज्दै हुनुहुन्छ भने त्यो नम्बरमा हामीलाई सम्झिनु होला। ल आजलाई यति नै गरेँ साथीहरू। Thank you everyone, have a good night. अरू केही थियो? Thank you, thank you so much. ल रोहित कुमार साजी लाइट मिलाइदिनु पर्यो। क्लास कस्तो छ? क्लास ठिक छ नि? लाइट चाहिँ अब बिस्तारै माथिको अब दुई तिनवटा स्टुडियो छ, हरेक ठाउँको यो वालको कलरहरूले पनि लाइट चाहिँ हल्का चाहिँ प्रब्लम आएको छ। क्लास चाहिँ कस्तो छ महेश सरको? रोहित कुमार साजी भन्नुहोस् है। ल फर्स्ट पेपर त सकिसक्यो नि। प्रमोद सरको अहिले भइरहेछ छैन? ए प्रमोद सरको बिहान चाहिँ जुन चाहिँ कमान्डो स्टाइलमा भइरहेछ त्यो भनेको शिक्षक सेवा त्यो सकिसक्यो होला, फेरि त्यो सुरुदेखि हुन्छ। लेखाको यहाँ कुरै भइरहेछ प्रशासनको। ल ठिक छ। रेकर्ड भिडियो एचडीमा हल्का गाह्रो हुन्छ तर पनि हामी प्रयास गर्छौँ। हुन्छ ल ठिक छ, ठिक छ। ल आजलाई मैले यति नै गराएँ साथीहरू। अरू केही जिज्ञासा केही जानकारी चाहियो भने तपाईँहरू यो नम्बरमा सम्पर्क गर्नुहोला। दामी छ सर अल क्लास। ल धन्यवाद, धन्यवाद। ल have a good night साथीहरू, शुभरात्रि। Thank you everyone. Sir पढाउनु सकिसक्यो क्या क्लास, कति पढाउनु? यसो साथीहरू अहिले चाहिँ यो अब फेसबुक लाइभमा अब कुन बुक भनेर, किनभने मेरो सबै सरहरूसँग राम्रो सम्बन्ध छ। अब चाहिँ विशेष गरी भन्नुपर्दा हाम्रोमा कमल भूषाल सरहरूले पढाउनुहुन्छ। कमल भूषाल सरको खरिदार र नायब सुब्बाको बुकहरू अहिले मार्केटमा आइसकेको छ, त्यो लिँदा हुन्छ है। ल thank you, thank you everyone, have good night, thank you so much.
हुन्छ साथीहरू, सरलाई धेरै धेरै धन्यवाद छ। भोलि चाहिँ अब विशेष गरी हामीले भन्नुपर्दा चाहिँ।